म सुभाष नेमाङ र नरहरि आचार्य मात्रै हौँ। रातो पासपोर्ट काम सकेपछि परराष्ट्र मन्त्रालयमा सरेन्डर गरेँ। उल्टै म माथि खेदे। त्यसले के भयो? मैले चुनाव हारेँ 56 सालको चुनाव। ताराभाटजीले जित्नुभयो। ताराभाटलाई सबले तपाईँले आलोचना गर्नुभयो, तपाईँले त्यो नगरे त म जित्थेँ होला नि। त्यसको क्षतिपूर्ति भयो। अदालतले मलाई जितायो, कुर्सी सुर्सी अब उहाँ पुलिस लाएर तिनको अफिसै बन्द गराएर भयो भने क्षतिपूर्ति तिरा भन्यो। अब मेरो क्षतिपूर्ति हुन्छ? जो नियममा बसेको छ, जो कानुनमा बसेको छ, त्यसैमाथि खेदो गरेर लेखेपछि तपाईँहरूको विश्वसनीयता हुन्छ र? कतिजनाले आत्महत्या गरे होला नि, लेखिदिइहालेर हुँदैन। त्यो सूचना परिपक्व भएर लेख्नुपर्छ, छाप्नुपर्छ, व्यक्त गर्नुपर्छ भन्ने कुरा मात्रै हो हाम्रो हो। त्यसमा अब कहीँ रजिस्ट्रेसन छैन, अनलाइन भनेको छ, अनलाइनको आफ्नो कुरा छन्। अहिले त पर्यो, रविजीलाई पर्यो, अनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको साथीले आक्रमण भन्नुभयो होइन। आक्रमणै भन्नुहुन्छ भने सबभन्दा बढी आक्रमण केपी ओलीलाई नै भयो। त्यो अहिले पनि भइरहेछ, उहाँ त सत्तामा त हुनुहुन्न। यो के हो भने गम्भीरतापूर्वक राष्ट्रिय स्वाधीनतामाथि आक्रमण भइरहेछ, नेपालमाथि आक्रमण भइरहेछ, नेपालको सार्वभौमिकतामाथि आक्रमण भइरहेछ, राष्ट्रिय स्वार्थलाई भन्दा अस्थिरतातर्फ उन्मुख गराउने काम भइरहेछ। अस्थिरताले के गर्छ? देशलाई बलियो बनाउँछ? बनाउँदैन। व्यवस्थालाई बलियो बनाउँछ? बनाउँदैन। हामीले ल्याएको राजनीतिक प्रणालीलाई बलियो बनाउँछ? बनाउँदैन। अनि यो प्रणाली बलियो नहुँदा सञ्चार जगत ज्ञानेन्द्र कालीन तानाशाहीको सिकन्जा बाघ पन्जाभित्र आक्रमण परेको होइन। त्यसकारण हामी कतिपय कुरामा शैशवकालमै छौँ, त्यसका परिपक्वताहरू जरुरी छ। त्यसैले सङ्गठनहरू धेरै चाहिन्छ कि चाहिँदैन मलाई थाहा छैन। यो सङ्गठन चाहिने भएर निकाल्नुभयो। अब हाम्रो संविधानले दिएको छ, विधानले दिएको छ, दर्ता गरेर आउनुभयो होइन। त्यसरी चाहिन्छ कि चाहिँदैन यो हाम्रो अभ्यास होइन, तपाईँहरूकै अभ्यास हो। हामी त जति तपाईँहरू हुनुहुन्छ जहाँ भए पनि हामी तपाईँहरूसँग भेटमा हुनुहुन्छ।